भारतीय सङ्गठनका अध्यक्षहरू, पार्टीका नेतृत्वहरूसँग माथि डिएमकोमा गएर मेमोरेन्डम पेस गर्नेछौँ र माथि डिएमले के भन्नु हुनुहुन्छ, कृपया तपाईँहरू चाहिँ यहाँ आइदिने र अन्य जति सदस्यगणहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो मेसेज, मेन कुरा हामी आज के को लागि आएको छौँ त्यो कुरो इम्पोर्टेन्ट छ। त्यसो गर्दा त्यो डिस्प्ले चाहिँ राम्ररी गरेर एकछिन धैर्यतापूर्वक बसिदिने हामी विशेष पार्टी पक्षबाट अनुरोध गर्न चाहन्छौँ र प्रेसिडेन्ट जति चाहिँ फ्रन्टल अर्गनाइजेसनको कृपया यता आइदिने हामी अनुरोध गर्छौँ। सङ्गठन याद गर, छेउछाउ हुन्छ, चलिहाल्छ नि गाडी।
जम्मै फ्रन्टल अर्गनाइजेसन हामीले यहाँनिर शिक्षक सङ्गठन, माध्यमिक शिक्षक सङ्गठन पनि पायौँ, प्राथमिक शिक्षक सङ्गठन पनि पायौँ, भोलिन्टियर टिचर एसोसिएसनलाई पनि पायौँ, चालक महासङ्घलाई पनि पायौँ, जुस्लोलाई पनि पायौँ, सिन्कोना प्लान्टेसन लेबर युनियनका पदाधिकारीहरूलाई पनि पायौँ। विभिन्न सङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा आज कालेबुङ जिल्लाका जिल्लापाल डाक्टर विश्वनाथ IAS साहब उहाँलाई हामीले भेटेर हाम्रो जनताको पक्षबाट, कालेबुङवासीको तर्फबाट एउटा ज्ञापन पत्र हामीले बुझायौँ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूले उहाँहरूले गएर आफ्नो तर्फबाट पनि बुझाउनु भयो। र एनआरसीको जुन विषय छ, एनआरसी एउटा यो राष्ट्रिय स्तरको यो जुन उहाँहरूले एउटा नीति बनाउनु भएको छ, त्यो नीतिको विरुद्ध, त्यसको त्यो सिद्धान्तको विरुद्ध पार्टीको होइन। नीति र सिद्धान्तको, देशको नीति र सिद्धान्तको विरुद्धमा पार्टी कहिले पनि जाँदैन। हामी देशवासी हौँ, भारतवासी हौँ, भारतको नीति, देशले बनाएको नीति मान्छौँ। तर त्यो नीतिभित्र जुन प्रकारले गोर्खाहरूलाई एउटा उच्छेद गर्ने किसिमको एउटा षड्यन्त्र हामीले देख्यौँ। आसाममा धेरै गोर्खाहरू, 1 लाखभन्दा बढी गोर्खाहरू जुन प्रकारले डी भोटर भइरहेका छन्, यो दिशामा चाहिँ एउटा चिन्ता, एउटा विश्वमै बसेर छरिएर बसेका गोर्खाहरू चिन्तित छन्, भारतभरि छरिएर बसेका गोर्खाहरू चिन्तित छन्। अनि प्रत्येकपल्ट गोर्खाहरूलाई आइपर्दाखेरि, गोर्खाहरूलाई दुःख पर्दा, समस्या पर्दाखेरि चाहिँ दार्जिलिङपट्टि फर्केर हेर्ने गरेको इतिहास साक्षी छ। अनि दार्जिलिङका गोर्खाहरू, हामी कालेबुङका गोर्खाहरू, हामी खरसाङका गोर्खाहरू पनि यति बेला आसामका गोर्खाहरूलाई परेको बेलामा चाहिँ हामी एक कदम अघि आएर ती जति पनि नाम छुट्न गएका गोर्खाहरू छन्, ती उनीहरूको मूल्याङ्कन हुनुपर्छ र उनीहरूलाई त्यो सूचीबाट बाहिर गर्न मिल्दैन, सूचीभित्र अन्तर्भुक्त गराउनुपर्छ भन्ने माग लिएर हामी आज यहाँ जिल्लापाल कार्यालय अघि आएका छौँ र उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ। उहाँको माध्यमबाट, उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ कालेबुङको, र उहाँको माध्यमबाट हामीले राज्य सरकारलाई अनि केन्द्र सरकारलाई पनि एउटा मेसेज तपाईँले दिनुहोस् भनेर रिक्वेस्ट गरेको छौँ। अनि उहाँले तपाईँहरूको निवेदनलाई म सरकार समक्ष पुर्याइदिन्छु भनेर भन्नुभएको छ। र भोलि गएर पश्चिम बङ्गालमा पनि यो नीति जति लागू हुन्छ भनेदेखि त्यति बेला यहाँका गोर्खाहरू, एकैजना गोर्खाहरूलाई अन्याय नहोस्, यहाँका बासिन्दा, यहाँका खाँटी नागरिकहरूमाथि चाहिँ यो अन्याय नहोस् भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको चाहना हो। र गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा यो कार्यक्रम गोर्खा जनमुक्ति मोर्चाको मात्र कार्यक्रम होइन। अस्ति नै हामीले प्रेस मिट गरेर भनिसकेका छौँ, यो जम्मै कालेबुङवासीको कार्यक्रम हो, सबै पहाडवासीको कार्यक्रम हो, सबै गोर्खाहरूको कार्यक्रम हो। त्यसले गर्दा यसलाई गोर्खा जनमुक्ति मोर्चा पार्टीको कार्यक्रम मात्र भन्न मिल्दैन, तर हामीले एउटा नेतृत्व गरेर यो जनताको आवाजलाई सरकार समक्ष पुर्याउने काम गरेका हौँ।
मेमोरेन्डम दिनुभएको छ नि, यो पुरा विषयलाई समेटेर दिनुहोस् न, के विषयमा भएको, एनआरसीलाई लिएर तपाईँको ठ्याक्कै माग चाहिँ के हो?
एनआरसी विषय लिएर चाहिँ हाम्रो विरोध होइन। एनआरसीको जुन चाहिँ प्रक्रिया भारत सरकारले लगाएको छ, यसमा चाहिँ हाम्रो अलिकति नाराजगिता छ। अनि यो प्रक्रियालाई चाहिँ संशोधन गर्नुपर्छ। यही प्रक्रिया चले सायद भारतीय अरू हाम्रो गोर्खाहरूलाई पनि ठुलो क्षति हुनसक्छ भविष्यमा। भविष्यमा यो समस्यामा नपरौँ भनेर नै हामी अलिकति एडभान्समा यो सबै कुरालाई हामी एउटा जागरुक गर्ने, एउटा डिएमलाई बताएर भारत सरकारलाई पनि हाम्रो डिमान्ड राखिने, हामी एउटा ओरिजिनल इन्हेबिटेन्ट, हामीलाई जसरी आसाममा त्यहाँको सन्थाल जाति, त्यहाँको आदिवासीलाई जसरी उहाँले ओरिजिनल इन्हेबिटेन्टमा सूचीमा राखेको छ, यही क्रममा चाहिँ हामीलाई पनि, गोर्खाहरूलाई पनि, कालिम्पोङ दार्जिलिङमा समस्त भारतमा बसेको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा राखिनुपर्छ भन्ने, अनि यो प्रक्रियामा हाम्रो अलिकति नाराजगिता छ भनेर चाहिँ भारत सरकारसम्म पुर्याइदिने निवेदन चाहिँ हामी डिएम मार्फत हामीले मेमोरेन्डम चढाएको छौँ। यही हो हाम्रो कुरा।
आगामी दिनको कार्यक्रमहरू के छ तपाईँहरूको वर्कसप?
यो एनआरसी विषय लिएर सायद आजै नै समाधान सबै कुरा एकै मेमोरेन्डम र एउटै डेपुटेसनमा सबै कुरा समाधान हुँदैन। अहिले पनि हाम्रो माझमा, हाम्रो समाजमा एनआरसी विषय लिएर धेरै मतहरू छ, धेरै किसिमको विचारहरू पोखापोख भइरहन्छ र हामीले चाहिँ चाहेको छौँ।
हामीले चाहिँ टिचर्स अर्गनाइजेसनले चाहिँ यसरी चाहेको छ कि समस्त पोलिटिकल पार्टीहरूलाई एउटै जग्गामा राखेर विभिन्न स्कुलका 11 12 का ठुलो नानीहरूलाई र समाजका अग्रज जसले चाहिँ हाम्रो समाजको निम्ति केही चिन्ता गर्नुहुन्छ त्यस्तो विशेष व्यक्तिहरूलाई राखेर कालिम्पोङमा एउटै, जसरी पहिलाको आन्दोलनमा गोर्खाल्यान्ड अन the table भनेको जस्तै हामी चाहिँ एनआरसी अन the table भन्ने चाहिँ एउटा चेष्टा गरिराखेको छौँ। सबैलाई बुझाउने हाम्रो एउटा प्रोग्राम छ र अहिले डेट चाहिँ निश्चित भएको छैन। सबै समयले साथ दिए हामी यो प्रोग्राम गर्नको निम्ति चाहिँ हामीले एउटा अठोट गरिराखेका छौँ।
सांसद राजु विष्टले एनआरसीबाट कोही पनि एकैजना पनि गोर्खा छुटिने छैन, जो छुटेको छ माने उनीहरूलाई पनि हामी माने इन्क्लुड गराउँछौँ भनेर उहाँले भन्नुभएको छ। र हिजो मात्रै ताजा बयान, उहाँको ताजा बयानमा यदि एकैजना पनि गोर्खा यदि एनआरसीको लिस्टबाट छुट्यो भनेदेखि म कुर्सी त्याग्छु भनेर भनेको छ। उहाँको बयानमा तपाईँलाई भरोसा लाग्छ?
र सांसद राजु विष्टज्यू धेरै विज्ञ मानिस, उमेरमा सानो भए पनि धेरै अनुभव छ, दिल्लीमा बसेको मान्छे। अनि एनआरसीमा कुनै पनि गोर्खालाई लिस्टबाट चाहिँ हट्यो भने उहाँले जुन चाहिँ कुर्सी छोड्ने कुरा गर्नुभएको छ, म चाहिँ निवेदन गर्छु प्लिज त्यही कुर्सीमा बसिदिनुहोस् र कसैलाई छोडिएकोलाई चाहिँ बरु त्यो सूचीमा हाल्ने काम गरिदिनुहोस्। उहाँले कुर्सी छोड्दा चाहिँ सायद हाम्रो समस्या चाहिँ समाधान हुन्छ जस्तो लाग्दैन। र मेरो एउटा पदमा सानो भए तापनि उमेरमा ठुलो भएकोले उहाँलाई एउटा सुझाव दिन्छु, प्लिज कुर्सी चाहिँ नछोडिदिनुहोस्। कुर्सी छोड्दा चाहिँ हामीलाई त्यति फाइदा केही पनि हुनेवाला छैन।
तर उहाँले त यसरी नै भन्दैछ, कहीँ न कहीँ यो एनआरसीलाई लिएर जुन प्रकारको डेमोन्स्ट्रेसन त माने तपाईँले माने गरिरहनु भएको छ, यो यस्तो खालको क्रियाकलाप पनि नगरिदियोस् भन्ने उहाँको अपिल छ।
सायद उहाँको व्यक्तिगत विचार हुनसक्छ, त्यो सबै कुराहरू उहाँको आफ्नो व्यक्तिगत विचार अथवा राजनैतिक एउटा केही बाध्यता होला। तर हामीलाई जुन जब पनि एनआरसीको विषय लिएर हामीले पढ्न थाल्यौँ, हामी सत्य पनि सचेत छौँ। हामी पहाडका मानिसहरू यो विषय लिएर धेरै चिन्तित छ, घर घरमा यो विषय लिएर तर्क वितर्क चलिराखेको छ र उहाँले भन्यो भन्दैमा हामी एनआरसीबाट भागिहाल्ने, यसलाई च्याप्टरै क्लोज गरिहाल्ने अहिले स्थिति पहाडमा छैन। प्रत्येक घरमा अहिले अरू विषय लिएर भन्दा पनि विशेष गरेर एनआरसी विषय लिएर नै चर्चा छ र हामी सबै एउटा सांसदले भन्यो भन्दैमा हामी यो कुरालाई मानिहाल्दैनौँ। तब चाहिँ मान्छौँ जति बेला होम मिनिस्ट्रीले, सेन्ट्रल गभर्मेन्टको होम मिनिस्टरले यदि गोर्खालाई एनआरसीबाट चाहिँ हामी यो सूचीबाट चाहिँ हटाइँदैन भनेर एउटा नोटिफिकेसन आउट गरिदियो भने सायद राजु विष्टज्यू सांसदको कुरा हामी मान्नको निम्ति बाध्य हुनेछौँ।
आसाममा जो एनआरसीको लिस्टबाट छुटेका छन् है, उहाँहरूलाई इन्क्लुड गर्ने कुरा हुँदैछ। तर 40 लाख गोर्खाहरूमा है 39 लाख जस्तो त एनआरसीमा पसेको छ है, लिस्टमा पसेको छ, त्यसले चाहिँ तपाईँहरूको के भन्नु?
अनि रहेको त्यो 1 लाख पनि पस्नुपर्छ, रहेको त्यो 1 लाख पनि पस्नुपर्छ। जबसम्म एकजना पनि गोर्खा बाहिर एनआरसीको लिस्टदेखि बाहिर सर्छ भने हामी समस्त पहाडको गोर्खाहरू त्यो अन्तिम व्यक्तिसम्मको निम्ति हामी लडाइँ गर्नको निम्ति त्यो तयारी छौँ।